घोषणा सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताप्रति समर्पित एउटै कम्युनिष्ट पार्टी गठन होस् भन्ने नेपाली जनताको चाहना भएकोले एक भई अघि बढ्न सहमत भएको बताउनुभयो। उहाँले यो चुनावी तालमेल कसैका विरुद्ध नभई नेपाल र नेपाली जनताका पक्षमा रहेको पनि बताउनुभयो।
पञ्चशीलका सिद्धान्तभन्दा एक शब्द पर जाँदैन। कसैले यो अर्घिलै गर्यो भनेर भन्ने ठाउँ हामी राख्दैनौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। कसैले पनि अर्घेल्याइ गर्नु हुँदैन। नेपाली जनताको चाहना त्यति हो, त्यही चाहनाको प्रति प्रतिनिधित्व गर्न चाहन्छ यो आजको सहमति।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तीन दल बीचको सहकार्यलाई निरन्तरतामा क्रमभङ्ग भएको बताउनु भएको छ। उहाँले वृहत शान्ति सम्झौताको प्रक्रिया लगत्तै एउटै कम्युनिष्ट पार्टीको आवश्यकता महसुस भए पनि 10 वर्ष अघिको अपुरो काम आज पूरा भएको बताउनुभयो।
एउटा समाजवादको नयाँ मोडेल तयार पार्ने र त्यसमार्फत विश्वलाई नै एउटा नयाँ सन्देश दिने एउटा महान भावनाद्वारा पनि यो प्रेरित छ। यसलाई कसैले पनि सङ्कुचित अर्थमा बुझ्न हुँदैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु।
कार्यक्रममा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वाम एकताको सुरुवातले नेपालको इतिहास पनि एउटा नयाँ चरणमा प्रवेश गरेको बताउनु भएको छ। उहाँले निर्वाचनमा स्पष्ट बहुमत मात्र नभई 2/3 बहुमत ल्याएर कार्यकारी राष्ट्रपति बनाउनु पर्ने धारणा राख्नु भएको थियो।
यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्।
नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेल गर्ने र लगत्तै एउटै कम्युनिष्ट पार्टी बनाउने सहित 6 बुँदे सहमति भएको छ।